Hello guys, welcome to my mini vlog from my mini garden once again. मेरो खोर्सानीहरूले चाहिँ फुल हालिसकेको छ गाइज। मेरो खोर्सानी भन्नाले चाहिँ मेरो मिनी गार्डनको खोर्सानी, यहाँ फेरि गलत अर्थ लगाउने मान्छेहरू पनि हुन सक्छन् है। अनि आज चाहिँ फेरि मेरो बिदाको दिन पारेर म चाहिँ मेरो गार्डनको कामहरू गर्छु भनेर सोचिरहेको छु। अस्ति मैले प्लान्ट गरेको पदिनाहरू चाहिँ यस्तो भइरहेको छ गाइज। सबैभन्दा हेल्दी पदिना चाहिँ यो भाँडाको भइरहेको छ। अनि यतातिर साग अनि धनियाँहरू पनि एकदमै हेल्दी भइरहेको छ है गाइज। अस्ति मैले प्लान्ट गरेको पदिनाहरू चाहिँ सुकेर यस्तो पीडित भइरहेको थियो अनि यसको वरिपरि चाहिँ भुसुनाहरू आइरहेको थियो। यस्तो हुनुको रिजन चाहिँ मलाई के लाग्यो भने मैले मेरो पुरानो भाँडाहरू युज गरेर पदिनालाई प्लान्ट गरेको थिएँ, जुन भाँडाहरूको तलपट्टि चाहिँ प्वाल नभएको भएर त्यसबाट पानी मजाले पास नभएर अनि प्लान्ट पनि राम्रो नभएको अनि भुसुनाहरू आए जस्तो लाग्यो। त्यही भएर मैले चाहिँ हिजो ओलिम्पिकको भन्ने होम सेन्टरमा गएर यो प्लान्टिङ गर्ने प्वाल भएको भाँडाहरू लिएर आएको छु। अब चाहिँ म मेरो पुरानो पदिनाको प्लान्टहरूलाई निकालेर नयाँ भाँडामा रिप्लान्ट गर्न जाँदैछु। कति प्लान्टहरू चाहिँ मरिसकेको रहेछ गाइज, त्यही भएर मैले मरिसकेको प्लान्टहरूलाई चाहिँ फालिदिएँ अनि जिउँदो प्लान्टहरूलाई मात्रै अर्को भाँडामा ट्रान्सफर गर्दैछु। मैले चाहिँ हिजो होम सेन्टरबाट यो नयाँ माटो पनि लिएर आएको थिएँ। अब चाहिँ म मेरो मिन्ट प्लान्टहरूलाई फेरि रिप्लान्ट गर्छु है त गाइज। यो सानो भाँडाको मिन्ट प्लान्टलाई पनि मैले सर्लक्कै निकालेँ अनि म चाहिँ यसलाई अब ठुलो भाँडामा जस्ताको तस्तै राखिदिन्छु गाइज। मेरो मिन्ट प्लान्टहरूलाई चाहिँ मैले नयाँ भाँडामा सारिसकेको छु गाइज। अब चाहिँ यो खोर्सानी यो प्लास्टिकमा चाहिँ अलिक राम्रो देखेको थिएन अनि म चाहिँ यसलाई फेरि नयाँ भाँडामा ट्रान्सफर गर्दैछु। अनि फाइनल्ली मेरो मिनी गार्डन चाहिँ यस्तो भएको छ गाइज। मेरो मिनी गार्डन तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अनि मेरो मिन्ट प्लान्ट अनि खोर्सानीहरू कस्तो हुँदै जान्छ म तपाईहरुलाई अर्को भिडियोमा देखाउँदै जानेछु। Thank you for watching my video. अनि मेरो आइडीलाई फलो गर्नुभएको छैन भने चाहिँ प्लिज फलो गरिदिनु होला। Stay happy, stay healthy. See you on my next video. Bye bye.